के भयो? हाम्रो घरमा भूत रहेछ। छोरी र मलाई सुतिरहेको बेलामा काटेर डल्लै मारेको।
होइन, त्यस्तो लागेको मात्रै हो, नडराउनु न।
ल भाउजू, रात पनि धेरै छिपिसक्यो, हजुरहरू सुत्नुहोस्, भोलि बिहानै उठेर कुरा गरौँला। जाऊ बुढी, सुत्नुहोस् है।
के हो के हो, मैले त कुरै बुझ्न सकिनँ।
के को भूत आउनु बुढी, आमा छोरी मात्रै छन्, सुत्न डरायो होला नि। यस्ता मान्छे त उनी परिवारसँग बसेको भए भइहाल्थ्यो नि।
ल अब यतिकै बसेर मात्रै हुँदैन, सबैजना बाहिरतिर निस्कौँ, बाहिरतिर गएर काम खोजेर गरौँ। फेरि काम भएन भने त खान पनि पाइँदैन होला नि त, यो कुरा त सबैजनालाई थाहा होला। ल चारैजना निस्कौँ।
हिजो आफ्नो घरमा भूतले तर्सायो भनेर यहाँ सुत्न आइयो, यहाँ पनि रातभरि निन्द्रा लागेन। रातभरि यही कुरा सोद्धा सोद्धा मेरो त टाउको दुखेर मर्ला जस्तो भइसक्यो म त।
म पनि कहाँ सुतेको छु र आमा?
तपाईँहरू दुईजना मात्रै सुतेको भएर शङ्काले भूत आएको जस्तो लागेको हो के गीता दिदी?
हेर, म एउटा जेठाजु जस्तो मान्छे भएर सानो मन गर्नु हुँदैन। अहिले उनीहरूलाई पनि समस्या छ, हामीलाई पनि समस्या छ, फेरि पछि उनीहरूले पनि समस्या बुझ्लान् नि।
खाऊ मीनाक्षी खाऊ, टन्न खाऊ। अब अरूसँग पैसा नभए पनि मसँग त छ नि। अब बुढो जागिरे, जागिरबाट आएको पैसा सबै मलाई पठाइदिनुहुन्छ।
तपाईँहरूको यो भूतको केस पनि पुलिसले लिँदै लिँदैन।
घर जग्गा बेच्ने मान्छेले 15-15 वर्षसम्म त्यही घरमा बच्चा बच्ची लिएर बस्यौँ, कहिल्यै हामीलाई तर्साएन। हजुरहरूकै ग्रह दशा बिग्रेर त्यस्तो भएको होला, बरु हेराउनी जुराउनीतिर लाग्नुहोस् भन्दै थियो।
दाई, हामीले काम खोज्ने, काम गर्ने अनि बिहान बेलुका छाक टार्ने भन्दा पनि हाम्रो मेन उद्देश्य भनेको आमालाई खोज्नु हो। आमालाई खोजिसकेपछि हामीलाई त्यति दुःख पनि हुँदैन। त्यसैले मैले भनेको मान्नुहुन्छ भने हामी सबैजना मिलेर आमालाई खोज्नतिर लागौँ।
अस्मिता, मीनाक्षी, अस्मिता, मीनाक्षी, उठ न, हेर न, मेरो घाँटीमा त तिलहरी नै छैन।
के भन्नुहुन्छ दिदी? राति सुत्दाखेरि यही ओछ्यानमै झऱ्यो।
छैन।
सबैजना मिलेर खोजौँ न।
खै त?
हिजो बेलुका सुत्दाखेरि मैले गलामै लाएर सुतेको तिलहरी अहिले बिहान उठ्दाखेरि मेरो गलामा तिलहरी नै छैन। खोइ मेरो तिलहरी?
दिदी, दाइले जहिले पनि तिलहरी बेच्ने तिलहरी बेच्ने भन्नुहुन्थ्यो। तपाईँ सुतिरहेको बेलामा तपाईँलाई नउठाइकन तिलहरी बेच्न जानुभयो कि?
अह, मेरो बुढाले त्यस्तो गर्न सक्नुहुन्न, किनकि जे काम गर्दा पनि त्यो काम गर्नुभन्दा अगाडि मलाई सोध्नुहुन्छ।
अब दाइले पनि लानुभएको छैन, तिलहरी हरायो भनेपछि त। दिदी, तपाईँको वरिपरि हामी दुईजना सुतेका थियौँ, मलाई त कस्तो नरमाइलो लाग्यो।
हामीले पूजा दिदीमाथि यस्तो पाप चिताउँदै चिताउँदैनौँ नि अस्मिता दिदी। मलाई त के लाग्न थाल्यो भने हामी यस्तो छाप्रोमा बसेका छौँ, कतै बाहिरको मान्छे कोही आएर हामी सुतिरहेको बेलामा तिलहरी चोरेर पो लग्यो कि।
गहनाको नाममा बुढाले बिहेको दिनमा दिएको त्यही एउटा तिलहरी थियो, त्यो पनि कसले लग्यो होला? अब बुढा आएर सोद्धाखेरि मैले के जवाब दिने होला?
पूजा, के भयो, किन रोएकी?
हेर्नु न बुढा, हिजो सुत्दाखेरि तिलहरी घाँटीमै थियो, अहिले बिहान उठ्दाखेरि त घाँटीमा तिलहरी नै छैन।
यताउता कतै सुत्दाखेरि झऱ्यो कि खोजिनौ?
जताततै खोज्यौँ दाइ, कतै पनि भेटेनौँ।
छोडिदेऊ अब, नरौ। अब के गर्नु त, सबैलाई थाहा छ हामीलाई दशा लागेको छ।
झन् दशामाथि दशा थपियो। यदि कसैले चोरेको रहेछ भने त्यसलाई कहिले पनि राम्रो नहोस्। छोडिदेऊ पूजा, नरौ।
त्यसै त झन् दशा लागिरहेको छ। झन् सुन हराएको त राम्रो होइन भन्छन्, अब फेरि के दशा लाग्ने हो?
छोडिदेऊ पूजा, अब नरौ, रोएर केही फाइदा छैन। नहराउनु हराइहाल्यो, अब के गर्नु त?
आमा, अहिले कस्तो छ तपाईँलाई?
खै कस्तो छ भन्नु नानी, यो अब असाध्यै गाह्रो भइरहेछ। निको होला जस्तो छारकान त केही देख्दिनँ, झन् झन् साह्रो भइरहेछ मलाई।
त्यो ज्वरो आइरहेछ। म तपाईँलाई औषधि किन्न जाऊँ भने पनि एक्लै कसरी छोडेर जानु, नजाऊँ भने पनि तपाईँलाई यस्तो गाह्रो भइरहेछ। साथ दिने मान्छे पनि कोही भएन भने के गर्नु होला?
फेरि के गर्ने गर्ने, असाध्यै गाह्रो हुँदै गइरहेछ। यत्तिकै बस्यो भने त म बाँच्दिनँ पनि होला छोरी, धेरै गाह्रो भयो छोरी। बरु बिस्तारै भए पनि त्यही रमाको घरमा जाउँ न, यहाँ त बस्न सकिन्न। 2-4 दिन उतै बसेर निको भएपछि अरू केही उपाय गरौँला नानी।
त्यसो भए तपाईँ रमा काकीको घरसम्म पुग्न सक्नुहुन्छ त आमा?
पुग्दा नसकेर भयो त नानी, बिस्तारै घिस्रेर भए पनि पुग्नु पर्ला, यहाँ त बस्न सकिन्न।
ल त्यसो भए बिस्तारै उठ्नु नि त, बिस्तारै।
त्यो नानी बाँधे। अयो बाबा, बेसकन कसिएर बाँधे, मरे फुट्ला त्यो टाउको।
बस्दै गर्नु ल, म ढोका लाएर आउँछु।
ए आमा,
पूजा नरौ, अब जे नहुनु भइहाल्यो। तिमी यसरी रुँदैमा तिम्रो तिलहरी फर्केर आउने होइन क्यारे? नरौ, तिमीलाई राम्रोसँग थाहा छ पूजा, यसपालि हामीलाई ठुलै दशा लागेको छ। त्यत्रो घरबार सारा सम्पत्ति त गयो भने जाब तिलहरी त केही पनि होइन पूजा। त्यसैले यो कुरामा तिमीले चित्त दुखाएर रुनु पर्दैन।
बुढा, हुन त नदेखिकन कसैलाई पनि आरोप लाउनु राम्रो होइन। तपाईँलाई के लाग्छ थाहा छैन, मलाई त त्यो अस्मिता र मीनाक्षीमाथि शङ्का लागेको छ। तिनीहरूले नै पहिलादेखि नै मेरो तिलहरीमा गिद्धे नजर लगाइराखेको थिए। सुत्दा पनि तपाईँ बिचमा सुत्नु, हामी छेउछेउमा सुत्छौँ भनेको पनि त्यही तिलहरी लानको लागि हो। पक्कै पनि तिनीहरू दुईवटी मिलेर लगेको हुनुपर्छ। यसमा दुवैजनाको मिले महत्त्व छ, किनकि एकजनाले मात्रै यस्तो काम गर्न सक्दैनन्।
हेर पूजा, नदेखिकन कसैलाई पनि आरोप लगाउन मिल्दैन। कि देखेको भए भन्न हुन्थ्यो, फेरि बाहिरको मान्छे भएको भए केही हुन्थेन। आफ्नै घरभित्रको मान्छेलाई आरोप लगाउन मिल्दैन, किनकि पछिसम्म एक्लिन्छन्।
बुढा, कुरा तिलहरीको मात्रै होइन, मलाई त धेरै कुरामा चित्तै बुझेको छैन। अब काम खोज्दा पनि हामीले नै मात्रै काम खोजेर गर्नुपर्ने, खानेकुरा पनि सबै हामीले मात्रै ल्याउनु पर्ने। मलाई त जहाँसम्म लाग्छ दिनभरि कतै गएर गफ गरेर बसेर फर्केर आउँछन् कि जस्तो लागिरहेको छ। तिनीहरूले चाहिँ केही पनि काम नगर्ने, हामीले चाहिँ मरिमरि काम गरेर ल्याएको खानेकुरा खानलाई तिनीहरूलाई लाज लाग्दैन? फेरि तिनीहरू हाम्रो पछि लाएर चाहिँ किन आएका हुन्? आफ्नो श्रीमानसँग गएको भए त भइहाल्थ्यो नि। के हामीले सधैँभरि तिनीहरूलाई पाल्ने ठेक्का लिएका छौँ र? बुढा, हुन त म कसैलाई पनि नराम्रो सोच्ने मान्छे होइन, तर मेरो तिलहरी चोरेकोदेखिबाट मलाई एकदमै नराम्रो लागेको छ। त्यसैले अब हामी यिनीहरूसँग नबसौँ।
सँगै नबसौँ भन्छौ, के तिनीहरूलाई हामीले निस्केर जाऊ भन्न मिल्छ र? तिनीहरू आफै बुझेर जानुपर्ने हो, हामीले त्यसो भन्न मिल्दैन।
बुढा, आमा जहाँसुकै जाउन्, आमाले हामीलाई सम्पत्ति नदिए पनि आमाको सम्पत्तिको हामीलाई कुनै पनि मतलब छैन। हामी यतै दुःख गरेर बसौँ। हामी आमालाई खोज्न जाँदैनौँ भन्नु, तिनीहरू आफै जान्छन्।
हुन्छ भनौँला, तर अहिलेलाई चाहिँ काम खोज्न जाउँ। काम नगरी पनि त भएन, फेरि बेलुकालाई खानेकुरा केही पनि छैन। हिँड जाउँ, उठ।
हस्।
छोरी तालचा लाएर हिँडेर छन्, कहाँ गयो होला नि त?
त्यही त आमा, तपाईँ यस्तो धेरै बिरामी हुनुहुन्छ, बल्ल बल्ल त्यत्रो बाटो हिँडेर आएको छ। अब यहाँ आउँदाखेरि चाबी लगाइरहेछ, के गर्ने होला?
खै छोरी, के गर्ने के गर्ने, तालचा लाएर कहाँ गयो हुन्? तालचा मार्या घर के कुरेर बस्नु, जाउँ बरु आफ्नै घर गएर बस्नु।
अनि फेरि तपाईँ जान सक्नुहुन्छ त? यत्रो बाटो हिँडेर आएका छौँ, फेरि तपाईँ स्याहाँ स्याहाँ पनि गरिरहनु भएको छ।
नगरी के गर्नु त, तालचा लगाएर के बस्नु, कुरेर बस्नु, आउने हो कि होइन, जानै पर्यो नि अब। दुःख खान लेखा खप्पर रहेछ।
ल हिँड्नु बिस्तारै, म बोकौँ त आमा?
बिस्तारै हिँड्छु, तँलाई पनि गाह्रो हुन्छ, तँ पनि ढलिस् भने के गर्नु फेरि।
साहुजी, हाम्रो अलिकति सुन बेच्नु पर्ने थियो।
हजुर हुन्छ, सामान दिनुहोस् त।
मिनाक्षी, तिलहरी देऊ त।
यो तिलहरीको बिल छ त?
बिल त छैन साउजी, तर हामीलाई एकदमै दुःख परेर बेच्न लागेको।
त्यस्तो नराम्रो सोच्नु पर्दैन, पछि तपाईँलाई केही पनि अप्ठ्यारो पर्दैन।
अप्ठ्यारो मानेको त होइन, बिल भएको भए झनै राम्रो हुन्थ्यो। पोते भएर यो जोख्न मिलेन, यसको 50,000 जति आउँछ।
हुन्छ साउजी हुन्छ, हामीलाई 50,000 जति भए पनि हुन्छ। ल हस्, धन्यवाद साउजी।
ल दिदी बराबर छ है।
बराबर किन चाहियो भनेको, तिम्रो अलिकति बढी मेहनत परेको छ। यति चाहिँ तिमी राख नि त।
होइन होइन दिदी, म मान्छु मेरो अलिकति बढी मेहनत पर्यो होला, तर यसमा हामी दुवैजनाको हात छ, त्यसैले बराबर राख्नुपर्छ। राख्नु।
हो ल त्यसो अब अट्नु पर्यो नि त।
बिस्तारै सुत्नु त,
आइया,
सुत्नु। आमा तपाईँ सुतिरहनु, म औषधि लिएर आउँछु है।
जाने छिटो आइज छोरी,
हुन्छ आमा, नआत्तिकन सुत्नु।
असाध्यै गाह्रो भइरहेछ।
ल ल, नआत्तिकन बस्नु है।
अस्मिता दिदी, मलाई त एउटा राम्रो फेसनवाला साडी किन्न मन लागिरहेको थियो।
अहिले त किन्न हुँदैन मीनाक्षी, फेरि दाइ दिदीले देख्नुभयो भने त कहाँबाट पैसा ल्याइस् भनेर हामीलाई शङ्का गर्नुहुन्छ।
त्यो त हो, अहिले नै किन्ने होइन, तर त्यहाँबाट गइसकेपछि चाहिँ एउटा एउटा राम्रो साडी चाहिँ किन्नुपर्छ है।
हुन्छ मीनाक्षी,
ए दिदी, अनि यो पैसा चाहिँ कसरी लुकाउने हो?
कतै पोल्टातिर बाँधेर राख न, कसैलाई पनि थाहा हुँदैन।
हुन्छ, अब त्यसै गर्नु पर्ला।
ल।
हेर हेर यसको डङ्गा, के काम गरेको यस्तो भाँडा छटपट छरेर गिलास पनि फुटाएर मरिछ त। यस्तो काम गरेको फिट्टीको मन पर्दैन मलाई। खुरुक्क मेरो गिलासको पैसा ले त।
सुन्नु न हजुर, आज मात्रै मेरो तिलहरी हराएको, मेरो ध्यान जति सबै त्यही तिलहरीतिरै गएको थियो। तनावले गर्दाखेरि यस्तो भएको। बिन्ती छ, मलाई गाली नगर्नुहोस्।
ए गल्ती गर्ने बेला गर्ने, अनि मलाई गाली नगर्नु म तनावमा छु भनेर हुन्छ? खुरुक्क मेरो सामान किनेर ले त, अरू कुरा मलाई केही थाहा छैन।
मबाट गल्ती भयो, अबदेखि यस्तो गल्ती कहिले पनि गर्दिनँ।
के भयो तिमीलाई? रुँदै आएकी छौ त?
हेर्नु न हजुर, तिलारी हराएकोदेखि मेरो ध्यान जति सबै उतै छ। अनि अघि म एउटा दिदीको घरमा काम गर्न गएको थिएँ, अनि त्यो दिदीले भाँडा मोल भनेर पठाउनु भयो। अनि निस्किँदाखेरि लडेर गिलासै फुट्यो। अनि मलाई पिट्नु भयो, कुट्नु भयो, अनि भूत ल्याएर निकालेर पठाउनु भयो।
पूजा, तिम्रै गल्ती रहेछ त। हेर, अरूको सामान फुटाइदिइसकेपछि कराउँदैन त। अब छोडिदेऊ न, तिलहरी हरायो भन्दैमा ध्यान जति त्यता लगाएर अरूको सामान बिगारिदिएर हुन्छ त? तिमी त त्यही तिलहरी हराएको पिरले गर्दाखेरि बिरामी हुन बेर छैन, त्यसैले तनाव नलेऊ पूजा। अनि के तिमीलाई मैले तिलहरी हरायो भन्दैमा पिट्ने गाली गर्ने गरेको छु त? अनि किन पिर लिन्छौ त? तिलहरी हराएको कुरालाई एउटा ग्रहदशा कटियो भनेर चित्त बुझाउनु पर्छ। ठिक छ पूजा, अब धेरै पिर नगर, म यति काम सक्छु, त्यसपछि सँगै जाउँला। औ यहाँ बस।
आमा उठ्नु त बिस्तारै, मैले औषधि ल्याएको छु, बिस्तारै उठ्नु। औषधि खानु है बिस्तारै।
अस्मिता दिदी, तिनीहरू त आएकै रहेनछन् त।
काम खोजेर काम गर्दै होला नि। अब काम गरेर कामबाट आएको पैसा ल्याएर सामान किनेर आउनु परेन।
दिदी, अनि आज पनि तिमीहरूले काम खोजेर गरेनौ भनेर भन्नुभयो भने चाहिँ हामी के भन्ने?
हामी त काम खोज्न गएका थियौँ। काम खोज्नुभन्दा पनि आमालाई खोज्दा राम्रो होला कि भनेर हामी त आमालाई खोज्न गयौँ। दुई चारवटा गाउँ घुमेर आमालाई खोज्यौँ, कतै पनि भेटेनौँ। अनि हिँड्दा हिँड्दै खुट्टा पनि दुखेको छ, हामीलाई त थकाइ लागेको छ भनेर भन्ने।
ठिक भन्नुभयो दिदी, दुई बहिनीले नै यही भन्नुपर्छ, तर पछि फेरि बोली फेर्न पाइँदैन नि।
हुन्छ मीनाक्षी, बरु भित्रै गएर आनन्दले बसौँ न।
बस्ने त दिदी, उनीहरू पनि काम गरेर थाकेर आएका हुन्छन्। बरु घर आँगनहरू बढालिदिउँ अनि भाँडासाँडा माझिदिउँ न।
पर्दैन, छोडिदेऊ, उनीहरूले आफै आएर गर्छ। बरु हामी भित्र गएर बसौँ।
भनेपछि आज पनि तिमीहरू दुवैजना कामै नगरी आयो होइन?
पूजा दिदी, काम खोज्नु भन्दा पनि हामी त एकदमै धेरै तनावले आमालाई खोज्न गएका थियौँ। आमालाई कति धेरै खोज्यौँ, कतै पनि भेटेनौँ। हामी त 3-4 वटा गाउँ कति धेरै डुल्यौँ, सबैलाई सोध्यौँ, कसैले पनि देखे भन्दैनन्।
हो दिदी, हामी त आमालाई यति खोज्यौँ यति खोज्यौँ, हिँड्दा हिँड्दै कति धेरै थाकेका छौँ। अहिले त राम्रोसँग उभिन पनि सकेका छैनौँ।
मैले पनि उहाँलाई आमालाई खोज्न जाउँ भनेको मान्दै मान्नु भएन।
हेर, एउटा कुरा ध्यान दिएर सुन, म आमा कहाँ गइन् होलिन् भनेर मरिगए पनि खोज्न जान्न। मलाई सम्पत्तिको कुनै पनि माया छैन। यदि मेरो भाग्यमा आमाको सम्पत्ति खाना लेखेको रहेछ भने जहाँबाट जसरी भए पनि आउँछ, नत्र भने म आमालाई खोज्दै आमाको पछि लाग्दै भिख मागे जसरी मागेको सम्पत्ति मलाई चाहिएको छैन। बुढाबुढी दुःख गर्ने हो खाने हो, बरु जस्तो सुकै दुःखी जीवन हुन्छ त्यस्तै बिताउने हो। तर मलाई आमाको सम्पत्तिको कुनै पनि लोभ छैन, त्यसैले म आमालाई खोज्न पनि जान्न। यदि तिमीहरू यहीँ काम गरेर बस्छौ भन्छौ भने पनि हामी सबैजना मिलेर काम गरेर बसौँ, होइन हामी आमालाई खोज्न जान्छौँ भन्छौ भने पनि ठिकै छ, तिमीहरू आमालाई खोज्न जाओ, आमाबाट सम्पत्ति ल्याओ, खाओ, कमाओ, मलाई कुनै पनि मतलब छैन। बरु आमालाई भेट्यौ भने अब मानव दाइले सम्पत्ति लिनुहुन्न अरे, त्यो सम्पत्ति पनि हामीलाई दिनुहोस् भन, अनि तिमीहरू दुवैजना ल्याऊ, त्यसपछि आधी आधी बाँडेर खाओ, मलाई त्यो सम्पत्ति चाहिँदैन।
ल तिमीहरूले उहाँको कुरा त सुनिहाल्यौ, फेरि तिमीहरू पनि हाम्रो पछि लागेर यता न उताका हलाउ। त्यसैले बरु दुवैवटी मिलेर आफ्नो श्रीमानलाई बोलाएर आमालाई खोज्न जानु। आमालाई भेटेपछि आफ्नो भागमा पर्ने सम्पत्ति लिनु।
अब दाइले त्यसरी नै मलाई सम्पत्ति चाहिँ चाहिँदैन भनेर नभनेको भए चाहिँ हुन्थ्यो, किनभने त्यो सम्पत्ति आमाको मात्रै होइन, हामीले पनि त दुःख गरेका छौँ। जोगाउनु भयो त्यो आफ्नो हक अधिकारको कुरा हो, तर भिख माग्ने कुरा होइन। कि तपाईँको पनि पुग्दो सम्पत्ति भएको भए आमाको सम्पत्ति चाहिँदैन भन्दा हुन्थ्यो। अहिले यस्तो हालत छ, अर्काको छाप्रोमा आएर बिहान बेलुका दुःख गरेर बस्नु परेको छ। त्यसैले यस्तो कुरा गर्नुभन्दा पहिला आमालाई खोजेर आमासँग सम्पत्ति लिँदा राम्रो हुन्छ दाइ।
मैले भने त मलाई आमाको सम्पत्ति चाहिँदैन भनेर। मसँग आँट छ, हिम्मत छ, गरेर खान सक्छु। अहिलेसम्म हातखुट्टा भाँचेको छैनन्, सधैँ छन्। एउटी श्रीमती जसरी भए पनि पाल्न सक्छु, मलाई सम्पत्ति चाहिँदैन।
हुन्छ, अब हामी पनि केही समय यहाँ बस्दै आमालाई खोज्दै गर्छौँ। त्यो बेलासम्म पनि आमा भेटिने भएन भने अनि चाहिँ आफ्नै सुर गर्नु पर्यो।
हेर न, लाज नभएका नकटीहरू यहाँबाट त जाने कुरै गर्दैनन्। हुन त यहाँ चोर्न पाएका छन्, के जान्थे। अरू पनि चोर्ने कुरा अझै अलिअलि छन्, त्यो सबै चोरिसकेपछि जालान् नि। आफूहरू न काम गर्छन्, न खाना पकाउँछन्, न त घरै सफा गर्छन्। बुढाले र मैले दुःख गरेर ल्याएको खानेकुरा घिचेर बसेका छन्। कति लाज नभएका हुन्।
पूजा, जाउँ भित्र।
मीनाक्षी, जाउँ।
आमा, तपाईँको आँखाबाट त आँसु पो आइरहेछ त, के भयो?
खै के भयो के भयो छोरी, मेरो यो मनले के के सोच्न थाल्यो थाल्यो। सोच्दा सोच्दै कतिखेर आँखाबाट आँसु झऱ्यो, थाहै पाइनँ।
के सोच्नु भएर आमा एक्कासी त्यस्तो?
छोरी, अघि पछि त सुखमा मान्छेलाई कोही चाहिँदैन, तर हामी बिरामी हुँदा, अशक्त हुँदा, दुःख परेको बेलामा कोही न कोही आफ्नो मान्छे चाहिने रहेछ। सायद म अहिले बिरामी भएर पनि होला, मनमा थरी थरीका कुरा खेलिरहन्छ, असाध्यै तनाव पनि भइराख्छ। कतै रातारात घर बेचेर यहाँ आउनु गलत त गरेनौ जस्तो लागिरहेछ। भन्छन् नि, अर्काको नराम्रो सोच्यो भने आफैलाई नराम्रो हुन्छ भनेर। त्यही कुराको पछुतो लागिरहेछ नानी मलाई। हामीले आफ्नै छोराबारीमाथि नराम्रो सोचेर त्यसैको सजाय त भोगिरहेको छैनौँ। होइन भने त हामीले रातारात त्यो घर बेचेर यहाँ नआएको भए न त हामीलाई भूतले तर्साउँथ्यो, न म बिरामी हुन्थेँ, न केही हुन्थ्यो, न त हाम्रो परिवार साथमा छैन भनेर गाउँलेहरूले वचन लाउँथे। हे, मैले यस्तो बिरामी परेकी छु, साथमा त मात्रै छेस छोरी, न त तैँले मलाई बोकेर अस्पताल लान सक्छस्, न केही नै गर्न सक्छस्। यदि तेरो ठाउँमा छोरा भइदिएको भए यतिखेर मलाई उसले जुरुक्क बोकेर अस्पताल लैजान्थ्यो, ऋण सरसापट गरेर भए पनि उपचार गराउँथ्यो। म अहिले यसरी बिरामी परेकी छु, केही गरी मरेँ भने त स्वर्ग पनि तर्न पाउँदिनँ होला। छोराहरूले काजक्रिया नगरेसम्म स्वर्ग पुगिँदैन, बैतरणी तर्दैनन् भन्थे। हेर छोरी, तैँले सानो मन नगर, छोरा भनेको छोरै हुन्छ। त्यति बेला मेरो बिहे भएपछि केही समयसम्म सन्तान नै भएनन्। गाउँलेहरूले अनेक आरोप लगाए, लाञ्छना लगाए। सन्तानको महत्त्व के हो भन्ने कुरा मैले त्यही नै बेला थाहा पाइसकेको थिएँ। पछि जेठो सन्तानको रूपमा तेरो जन्म भयो। गाउँलेहरू खुसी भएर ऊ गीताको पनि सन्तान भयो भने। त्यसपछि दोस्रो सन्तानको रूपमा तेरो भाइ मानव जन्म्यो। गाउँलेहरू खुसी भएर ऊ गीताले त छोरो पाई, भाग्यमानी रहेछ भन्दै खुसीले मलाई अबिर लगाइदिए। त्यसपछि तीन भाइ छोरा भए। गाउँलेहरूले गीता, तिम्रो छोराहरू ठुला भइसकेपछि तिमीलाई कसैले हेप्न सक्दैनन् भन्थे। त्यतिखेर मैले के के सपना देखेको थिएँ आफ्नो छोराहरूलाई लिएर। तर बुहारी बिहे गरेर ल्याइसकेपछि मेरो कुरै सुन्दैनन्, उनीहरूको मात्रै कुरा सुने। म पनि त उस्तै रहेछु नि, मेरा छोराहरू हुन् नि त, किन आफ्नो अधीनमा राख्न सकिनँ मैले? मैले पनि त छोराहरूलाई भन्न सक्थेँ नि, बुहारी बिहे गरेर ल्याइसकेपछि मलाई हेला गर्न पाउँदैनौ भनेर, सबैजना सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भनेर सम्झन पनि त सक्थेँ नि। जति ठुला भए पनि तिनीहरूलाई मैले जन्माएर मैले हुर्काएको त हो नि। माइला र कान्छाको त त्यति भर लाग्दैन मलाई, तर मेरो जेठो छोरा मानवले अहिलेसम्म मलाई मन दुख्ने एक वचन बोलेको छैन नानी। यसो हेर्दा गल्ती त मेरै पनि हो। जेठाको पहिलो घरबार बिग्रिसकेपछि उसँग सरसल्लाह नगरिकन उसको लागि केटी भनेर घरमा राख्नु मेरो पनि त गल्ती हो नि। हो, त्यही बेलादेखि मेरो छोरा मानव मसँग टाढिएको। पछि उसले आफू खुसी तेरो नन्द बिहे गरेर ल्यायो। ल्यायो त ल्यायो, के नै बिग्रिया थियो र? आफ्नो हाड नाताभित्र बिहे गरेको थिएन क्यारे? हामीले पनि सम्झाइ बुझाइ गरेर राखेका भए हुन्थ्यो नि। त्यो पूजाले पनि मेरो सेवा गर्न सक्थ्यो, घरको सबभन्दा प्यारी मेरो जेठी बुहारी हुन सक्थ्यो। तर अह भएन, मलाई घमण्ड गरेँ मैले। बुहारीहरूलाई कज्याएर थर्काएर राख्नुपर्छ भन्ने सोच पालेँ। तर आजकलका बुहारीहरू कज्याएर थर्काएर कहाँ बस्छन् र? उनीहरूलाई त माया गरेर फकाएर राखे पो बस्छन्। फेरि हाम्रो समाजमा छोरी ज्वाइँले आफ्नो छोरीलाई माया गर्यो भने, छोरीको कुरा सुन्यो भने, छोरीलाई दुःख दिएन भने, आहा मेरो ज्वाइँ त कति ज्ञानी हुनुहुन्छ, छोरीले भनेको सबै मान्नुहुन्छ, असाध्यै भद्र हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ भनेर तिनै ज्वाइँको तारिफ गर्छौँ। तर विडम्बना, त्यही कुरा आफ्नो छोराले बुहारीमाथि त्यही व्यवहार गर्यो भने के भन्छौँ? ल छोरा त ज्वाइँटिङ्ग्रे भयो, बुहारीको मात्र कुरा सुन्छ भनेर अपहेलना गर्छौँ। त्यो कुरा हामीले कहिले बुझ्ने? बुझ्नु पर्दैन। बरु छोरी अरू कसैलाई केही नभनेर जेठो भाइलाई मात्र भनेर हामी सँगै ल्याएको भए यस्तो घटना घट्थेन कि जस्तो लाग्छ। छोरी यसो गरौँ न, बरु भाइलाई फोन गरेर हामीबाट गल्ती भयो, जसरी हुन्छ बुहारीलाई लिएर यहाँ आइज भनेर फोन गर्ने हो कि?
आमा, तपाईँले भनेका सबै कुराहरू एकदमै सही हो, म मान्छु पनि। घरमा एक दुईजना अरू मान्छे र छोरा मान्छेहरू भएको भए यसरी हामीलाई भूतले आएर तर्साउँदैन थियो र तपाईँ पनि बिरामी हुनुहुन्थेन। मलाई पनि अहिले आएर यसरी रात दिन तनाव हुने थिएन। त्यसैले हामीले भाइहरूलाई खबर गरौँ र अरू बुहारीहरूलाई पनि खबर गरौँ। तर मलाई त्यो जेठी बुहारी पूजे यहाँको मन पर्दैन आमा, त्यो मेरो लागि एकदमै ठुलो शत्रु हो। त्यो पूजे यहाँ आएर तपाईँको नजिक भएको म हेर्न सक्दिनँ र तपाईँ पनि कुनै दिन त्यसको नजिक हुनुभयो भने नि म यो घरमा बस्दिनँ।
कस्तो कुरा गरे छोरी तिमीले? अब पूजालाई नबोलाइकन मानवलाई मात्रै बोलायो भने त त्यो आफ्नो स्वास्नी छोडेर यहाँ मरे पनि आउँदैन, कान्छालाई बोलाउने कुरै आउँदैन। त्यसको स्वास्नीले पकाएको म खान्न, मरे पनि खान्न। अब माइलाको के कुरा गर्ने? जागिर खाई टोपल्या छ, फेरि त्यसले हाम्रो कुरा सुन्दै सुन्दैन, उसको स्वास्नीको मात्रै कुरा सुन्छ, फेरि त्यो यहाँ आउँदा पनि त आउँदैन। के गर्ने छोरी, कसलाई बोलाउने अब? एउटा न एउटा छोरा मान्छेलाई त बोलाउनै पर्छ, नत्र त सधैँ यो भूतले तर्साएर हामीलाई मार्छ। ऊ देखिहालिस् तैँले, रमाका बुढाबुढीसँगै यहाँ दुःख सुख बाँडौँला भनेर लिएर आएको होइन, अहिले हामीले दुःख पायौँ, हामीलाई उसको घरमा राख्नु पर्ला रे भनेर आफै घर छोडेर कहाँ गयो कहाँ गयो, कसलाई बोलाउने अब?
खै आमा, कसलाई बोलाउने कसलाई?
यसो गरौँ न छोरी, के ज्वाइँलाई सधैँभरि यतै बस्ने गरी बोलाउने पो हो कि?
म बिहे गरेदेखि जहिले तहिले यहीँ तपाईँहरूसँगै माइतमा आएर बसिरहेकी छु। ज्वाइँले कि मलाई रोज कि तेरो जन्मदिने आमालाई रोज भन्दाखेरि मैले मेरो जन्मदिने आमालाई रोज्छु, तपाईँलाई रोज्दिनँ भनेर तपाईँलाई रोजेर यहाँ माइतमा आएर बसेकी छु। म बिहे गरेदेखि जहिले माइतमै छु भने मलाई ज्वाइँले कसरी स्वीकार्नुहुन्छ भन्नुहोस् त आमा? मैले त तपाईँले चित्त दुखाउनुहुन्छ भनेर भनेकै थिइनँ। ज्वाइँको र मेरो त घरबार बिग्रिसक्यो आमा।
के रे, के भने छोरी त्यस्तो? तिम्रो घरबार बिग्रिसक्यो रे?
हो आमा, तपाईँले पिर मान्नुहुन्छ भनेर भनेकी थिइनँ, आज तपाईँले कुरा निकाल्नुभयो। यदि तपाईँको ज्वाइँसँग सम्बन्ध नबिग्रेको भएदेखि म तपाईँको ज्वाइँलाई कहिलेकाहीँ भेट्न जान्थेँ, फोनमा कुरा गर्थेँ। तपाईँले के एक दिन पनि सुन्नुभयो म तपाईँको ज्वाइँसँग फोनमा कुरा गरेको?
ए लौ छोरी, तिमीले आफ्नो जिन्दगी बर्बादै गरेछौ, मलाई त केही थाहै भएन। घरबार बिग्रिनु राम्रो होइन छोरी, अहिलेसम्म त केही बिग्रेको छैन, कसैले थाहा पाएको छैन। भोलि अरूले थाहा पायो भने हेप्छन् तिमीलाई, इज्जत जान्छ तिम्रो।
जे नहुनु त भइसक्यो आमा, अब यो कुरा कहिले पनि ननिकाल्नुहोस्। भाइ बुहारीहरूले तपाईँलाई नहेरेपछि मलाई साह्रै नरमाइलो लाग्यो। अनि मैले आफ्नो घरबार बिगारेर भए पनि तपाईँको स्याहार सुसार गर्छु भनेर बसेकी हुँ। तपाईँले सम्पत्ति दिन्छु भन्नुभएकै छ, त्यही सम्पत्ति खान्छु बस्छु, तपाईँले मेरो पिर नगर्नुहोस्।
खायो केटा।
ओ केटा हो, ऊ त्यो झुप्रो छ नि, त्यसमा चारजना बस्छन् यार। तिनजना छोरी मान्छे, एकजना छोरा मान्छे। मलाई त लागिरहेछ त्यो तिनैजना ऊ यसको श्रीमती हुनुपर्छ।
होइन होइन, तिन तिनवटा श्रीमती कसरी मिलेर बस्न सक्छन् होला र?
होला होला, नमिलेर कहाँ जाउँ त? पैसाले तिनैवटी मिलेर बस, नत्र आफ्नो आफ्नो बाटो लाग भने होला, त्यही भएर मिलेर बस्यो होला।
अब तिनीहरू पहिला बसेको ठाउँमा तैँले राम्रो काम गरिनस्, तैँले तिनवटी बिहे गरिस्, यो ठाउँको बदनाम हुन्छ, तिमीहरू यो गाउँ छोडेर जाऊ भनेर गाउँलेहरूले लखेट्यो होलान्।
होला होला, यिनीहरू बसाइसरेर गएर आएको भए त यिनीहरूसँग सरसामान, लत्ता कपडा, ओढ्ने ओछ्याउनु हुनुपर्थ्यो। यस्तो झुप्रोमा आएर बस्थ्यो होला त।
तिनवटा भयो भने मिलेर बसेका रहेछन्।
के का मिलेर बस्नु, दुईजना उतापट्टि रिसले ठुस्स भएर बसेका छन्, एकजना यतापट्टि यत्रो मुख फुलाएर भाँडा माझेर बसेकी छे। श्रीमान भनाउँदोलाई हेर त त्यहाँ कति निराश छ, कति तनाव छ त्यसलाई। अब पहिले बिहे गरिहाल्यो, अब अहिले चाहिँ पहिला मैले किन तिनवटा स्वास्नी बिहे गरेछु भनेर सोचेर बसिरह होला क्या त्यसले।
जे जस्ता भए पनि हाम्रो गाउँका मान्छेले यिनीहरूलाई यहाँ बस्न दिनु नहुने।
अब अहिले कसैलाई थाहा छैन, थाहा भएपछि बस्न नदेलान् नि। अब आज हामीलाई थाहा भयो, अब बिस्तारै हल्ला खल्ला भएर सबैलाई थाहा भइहाल्छ नि।
भयो, अर्का कुरा नगरौँ, पोट खेलौँ।
खायो।
होइन ए बुढा, ती गीता देवीका सन्तानले हामीलाई तनाव दिए दुःख दिए भनेर हामी घरै नजाने त।
खै बुढी, मलाई त तिनीहरूको किचकिचले घरै जान मन छैन भने अहिले आएर तिनीहरूलाई बेकारमा त्यो पुरानो गाउँबाट यहाँ ल्याइएछ जस्तो लागिरहेछ भने। होइन ल, छरछिमेकी भएपछि एक दुई कुरामा सरसहयोग गर्न सकिन्छ, हरेक कुरामा सरसहयोग गर्न त सकिँदैन नि। उनीहरू कहाँ भूत आयो भन्दैमा हाम्रैमा खुवाउने, हाम्रैमा पाल्ने, हाम्रैमा बस्ने भए तिनीहरूले घर जग्गा किन किन्नु पर्थ्यो? हाम्रैमा बसे भइहाल्यो नि। मान्छेलाई अलिकति पनि लाज नलाग्ने भने।
हामी नै यसरी घर छोडेर जानुभन्दा बरु तिनीहरूलाई एकचोटि राम्रोसँग भनौँ न बुढो। हामी कहिलेसम्म भागेर हिँड्ने? बरु तिनीहरूलाई नै एकचोटि राम्रोसँग यसरी हामीलाई दिनरात दुःख नदेऊ भनेर भनौँ न।
ल अब तिमी पनि छोरी मान्छे, तिनीहरू पनि छोरी मान्छे, तिमीहरूको कुरा मिल्छ, मिलाएर कुरा गर न।
कस्तो कुरो गर्नुभएको? म पनि छोरी मान्छे, उनीहरू पनि छोरी मान्छे, कहिलेकाहीँ ऐँचो पैँचो सरसापट गर्नुपर्छ। तपाईँ त छोरो मान्छे, उनीहरूसँग नबोले पनि पुग्छ, मिलाएर कुरा गर्नु न। म त भन्न सक्दिनँ है, गीता देवीले पुरानो गाउँमा हुँदा पनि मलाई कस्तो राम्रो गर्थिन्, यो गाउँमा अरू कोही ठिक छैनन्, रमा मात्रै ठिक छन् भनेर भन्थिन्। तिनको नजरमा म किन नराम्रो हुने बुढो?
तिमी पनि भन्न नसक्ने, म पनि भन्न नसक्ने। बरु हामी एक हप्ता जति बाहिरै बसौँ, कहिले आफन्तकोमा बसौँ, कहिले साथीभाइकोमा बसौँ, त्यसपछि आउँ, तिनीहरूको के हालत हुँदो रहेछ हेरौँ न।
त्यति बेलासम्म त तिनीहरू मर्लान् नि त आत्तिएर।
मरे मर्छन्, न आमापट्टिका न बाउपट्टिका, त्यही एउटै गाउँमा बस्ने छरछिमेकी त हुन् नि, अरू को हुन् र?
हुन्छ, त्यसो भए आज तपाईँले भने जस्तै गरौँ, मेरो साथीकोमा जाउँ। मेरो साथीले पनि कहिल्यै आउँदिनस् त भनेर कराइराखेकी चाहिँ आज उतै गएर बसौँ न त।
ल जाउँ त्यसो भए, उठ।
जाउँ।
ल।
मरे म।
आमा, के भयो तपाईँलाई?
छोरी, असाध्यै गाह्रो भयो, बाँच्दिन जस्तो लाग्यो मलाई।
आमा, यस्तो कुरा नगर्नु न।
तपाईँ यसरी नआत्तिनु, अलिअलि रोग त जसलाई पनि लागिहाल्छ नि।
होइन छोरी, मैले धेरै विचार गरेँ। मान्छेले आफ्नो जीवनको अन्तिम कालमा कहिले झुटो बोल्दैनन् रे, अनि जीवनभरि जानी नजानी गरेका गल्तीहरूको पनि ठुलो पछुतो हुन्छ रे। अहिले मलाई त्यस्तै पछुतो भइरहेको छ। मैले आफ्नो छोराबुहारी लगायत गाउँका कसैलाई पनि राम्रो व्यवहार गरिनँ। आफूसँग बल र पैसा छौन्जेल जे गरे पनि हुन्छ, सधैँ मलाई यत्तिकैले पुग्छ जस्तो गरेँ, तर होइन रहेछ छोरी। आया, ज्यानले हार खाइसकेपछि बिरामी हुँदा र मर्ने बेलामा सबैको साथ खोज्दो रहेछ। आया छोरी, जसरी हुन्छ तिनटै भाइ बुहारीलाई बोलाएर ले। अब म बाँच्दिनँ होला। म मर्ने बेलामा तिनटै छोरा बुहारीको अनुहार हेरेर मर्न चाहन्छु। म मरेपछि तिनटै छोरा बुहारीले मेरो काजक्रिया गरून् नगरून् या जेसुकै गरून् म देख्दिनँ, तर अहिले चाहिँ तिनीहरूलाई बोलाएर चाहिँ।
आमा, तपाईँको यस्तो अवस्था छ, म तपाईँलाई यो अवस्थामा छोडेर कसरी जाउँ भन्नुहोस् त? कि भगवान काकालाई गाउँतिर खोजेर गएर लिएर आउनुहोस् भनेर पठाउँ भने पनि भगवान काका नि घरमा हुनुहुन्न, के गर्ने त आमा?
छिटो जा छोरी, तिनीहरू अहिलेसम्म त्यही गाउँमा होला। त्यहाँ छैनन् भने पनि गाउँका कोही न कोही मान्छेसँग तिनीहरूको नम्बर त पक्कै होला। नम्बर मागेर फोन गरेर जसरी हुन्छ छिटो बोलाएर लिन छोरी, जान बा। आया,
मैले त तपाईँलाई तिनीहरूको मोबाइल नम्बर डिलिट नगरौँ भनेकै त हो नि। तपाईँले अब मलाई तिनीहरूको नम्बर कहिले पनि चाहिँदैन भनेर मलाई डिलिट गर्न लगाउनु भयो। अब अहिले त्यही नम्बर भएको भए भने त फोन गरेर बोलाउन कति सजिलो हुन्थ्यो।
पहिलाको कुरा मैले के भने के गरेँ त्यो कुरै नगर, सबै बिर्सिदिएँ। तर अहिलेलाई त चुप लागेर छिटो जान, बोलाएर ले। मर्ने बेलामा म तिनीहरूको हातको पानी खाएर मर्न चाहन्छु। जान नानी, अलमल नगर, ढिला नगर, जा। उफ,
आमा
जाऊ छोरी जाऊ, तिनीहरूलाई जसरी हुन्छ बोलाएर ल्याऊ, छिटो जाऊ, छिटो आऊ।
हुन्छ आमा, अब तपाईँको चाहना नै यही छ भने म तिनीहरूलाई बोलाउन जान्छु।
हे भगवान, यो एक मुठी सास मेरो छोराहरू नआउन्जेलसम्म बचाइदेऊ भगवान। म मर्ने बेलामा तिनीहरूकै हातको पानी खाएर मर्न चाहन्छु। ए बाबा।
ल अस्मिता, मीनाक्षी, मैले त पूजालाई सहरतिर लगेर कोठा खोजेर राखेर उतै काम गर्ने निर्णय गरेँ। अघि फोनमा साथीसँग पनि कुरा भएको थियो, तैँले त्यहाँ बसेर दुःख गर्नु पर्दैन, यतै आइज भन्दै थियो। अब एउटै कोठामा चार चारजना बस्न पनि गाह्रो, फेरि घरबेटीले धेरै मान्छे देखे भने रिसाउँछन्। त्यसैले पूजा र म त सहरतिर जाने निर्णय गऱ्यौँ। ल त बुहारीहरू, तिमीहरू पनि भाइसँगै गएर बसाऊ, भाइहरूलाई पनि सोधेको छ रे भनिदेऊ है। अहिलेलाई हामी जान्छौँ। पूजा जाउँ।